ल सम्पूर्ण मित्रहरूलाई सेवा नमस्कार हौवा भन्न चाहेँ। र यति बेला भने जेनजी जुन भ्रष्टाचार विरुद्ध होइन लागिराख्नु भएको छ, युवाहरूले चाहिँ बोल्नुपर्छ गर्नुपर्छ भनेर एउटा आन्दोलन चाहिँ भान्चोकमा भइरहेको छ। म चाहिँ त्यहाँ जान लागेको छु। र देश हाम्रो नेपाल होइन, यसको लागि हामी उठ्नुपर्छ, जाग्नुपर्छ है, युवाहरू जाग्नुपर्छ विशेष गरी। र सबैले साथ सपोर्ट गर्नुपर्छ, एक आपसमा मिलेर चाहिँ अघि बढ्नुपर्छ देश विकास र परिवर्तनको लागि होइन। र भ्रष्टाचारको विरुद्ध पनि हामी बोल्नुपर्छ होइन। भ्रष्ट र दलालको कारणले चाहिँ आज हामी कहाँदेखि कहाँ पुगेको छौँ भन्ने कुरो तपाईँहरूलाई पनि थाहा भएकै होला, थाहा नै छ होइन। र यो भ्रष्ट दलालको कारणले यति दुःख पाइएको छ, यति दुःख पाइएको छ। र हालै चाहिँ सामाजिक सञ्जालहरू पनि बन्द गरिरहेको छ होइन। त्यो सामाजिक सञ्जाल बन्द गर्नुको पनि अब धेरै छ अब यो यिनीहरूको होइन। जुन अब जनताले बुझिसकेको छ जुन पारदर्शी भन्ने कुरो के हो होइन, पारदर्शी भन्ने कुरो के हो जनताले बुझिसके पश्चात भोलिको दिनमा भ्रष्टाचार गर्न अप्ठ्यारो हुन्छ होइन। यिनीहरूलाई हरेक काम गर्न अप्ठ्यारो भइरहेको छ क्या। जुन अब हामी चाहिँ एउटा विकासको लागि लडिरहेको छौँ भने तिनीहरू चाहिँ त्यो गर्नु हुँदैन होइन। भ्रष्टाचार उनीहरूलाई चाहियो, पैसा चाहियो क्या, पैसा यिनीहरू त्यही हो। त्यसले गरेर देश विकास को लागि अलिकति यिनीहरूले चाहिँ लागि परेको छैन। जुन भ्रष्ट दलालहरूले होइन जुन गरिरहेको छ यो कामप्रति एकदमै हाम्रो चाहिँ यो चाहिँ कट्टा क्या, कट्टा है, यो चाहिँ हाम्रो विरोध नै छ। र हामी चाहिँ देशको लागि लडिरहेको छौँ, गरिरहेको छौँ। तपाईँहरू पनि जाग्नु होला त्यो भन्न चाहन्छु। ल सबैलाई जय नेपाल, जय देश, बिग रेस्पेक्ट छ सबैलाई है। यो देश तपाईँको पनि हो, यो देश मेरो हो, यो देश तपाईँको पनि हो। त्यो भएको कारणले सबैजना जाग्नुपर्छ।